बालेनको अब उहाँ पार्टी कार्यालय तपाईँको घरसँगै हो?
मेरो तल्लो बालेनको चाहिँ नि त्यो भनेको त्यो लकी बहिनीको माथिल्लो सीमा जोडिया हो।
भनेपछि उता पनि बालेनसँग छिमेकी, यता पनि छिमेकी।
होइन, उता चाहिँ मेरो छिमेकी हुने भए, यहाँ चाहिँ म उनको छिमेकी।
दिल्लीजी, बालेन शाहको आज जनकपुरमा जुन किसिमको चाहिँ तपाईँको जबरजस्त त्यहाँ चाहिँ मान्छेहरूको उपस्थिति थियो नि, जुन भिड देखियो नि आज, जुन लहर देखियो नि रासपाको पक्षमा, बालेनको पक्षमा, रविजीहरूको पक्षमा, यो सबैलाई हेर्दा त दलका मान्छेहरू त एकदमै पुराना दलका मान्छेहरू त आत्तिए त दिल्लीजी, के हो कुरो?
होइन, यिनीहरू आत्तिने मात्तिने र पात्तिने काम यिनीहरूकै कारणले चाहिँ सिर्जना भएको अवस्था हो। यसो विचार गर्नुहोस् ल।
हजुर।
मैले नयाँलाई ठिक भनिरहेको छुइनँ है, तर यी पुरानाहरूलाई विनम्रतापूर्वक मैले चाहिँ के आग्रह गरेँ भने तपाईँहरूलाई भोट के का लागि दिने जनताले प्रश्न त गर्न पाउँछु नि त एउटा मतदाता भएको नाताले। जस्तो नयाँमा पनि, जस्तो हाम्रो दुर्गा प्रसाई पनि एउटा चाहिँ चाम नै हो नि त। उनलाई मैले पनि के भनेको थिएँ भने, ए दुर्गा दाई, यो धेर चाहिने भन्दा बढी नगर्नु है, विवादित कुराहरू फिटिकै नबोल्नु, स्थिति एकदम गम्भीर छ है, परिस्थितिको मूल्याङ्कन गर्नुहोस् है, उचाल्ने पछार्ने हुन्छन्, ठिक्क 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 भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै 52 करोड काण्ड ल्याएर अब पोखराबाटै एरेस्ट हुनु पर्यो होइन।
गए दुर्गा त फेरि।
अब गए त अब चुनाव हुन्जेलको अवधिसम्म त दुर्गा त अब भित्रै हुने भए, किनभने उनले पनि चाहिँ ल नि त मेरो त्यो माग पुरा भएन, चुनाव कसरी गर्दा रहेछन् हेरौँ नि त, ल माग गरेर देखाउनु भन्ने कुरो गरिरहेको थिएँ। मैले के भने जे जे गर्नुपर्ने हो त्यो नेताहरू जस्तो प्यार प्यार चाहिँ बोलेर ऊ नगर्ने, त्यस्तो गर्नु हुँदैन। जे गर्नुपर्ने आफ्नो चाहिँ होइन कानुनले दिएको अधिकारभित्र रहेर त गर्न त पाइन्थ्यो नि त। तर दुर्गाले पनि अलिक बढी भए होइन, प्रमाण चाहिँ यो यो हो है, प्रमाणसहित भनेर देखाइदिनु पर्थ्यो। त्यो हुन सकेन, एरेस्ट भए। तैपनि अब चाहिँ नि अबदेखि यस्तो नबोल्ने भन्ने चाहिँ नि यसो कागज गराएर रिहा गर्दैदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ नि अब सम्बन्धित पक्षसँग अनुरोध होइन, किनभने उनले मान्छे मारेका थिएन, काटेका थिएन, पिटेका छैनन्।
होइन, दुर्गाले त अनि 52 करोड खनखन्ती गनेको भिडियो नै ल्याएर देखायो त के हो?
खोइ अब कहाँको ल्याए होइन, त्यो पहिले नै चाहिँ नि तपाईँको चाहिँ त्यो छापा मारेर पठाएको पैसा चाहिँ नि त्यो त्यसैको चाहिँ पुरानो भिडियो थियो कि के थियो कि अब त्यो नयाँ हो त उनै जानुन्, प्रमाणित गर्न सक्छु भन्ने कुरो पनि आइरहेको छ, त्यो तपसिलका विषय भए। र रह्यो कुरो चाहिँ नि तपाईँको चाहिँ नि जनकपुरमा आज जुन नयाँहरूको चाहिँ नि जुन तपाईँले देख्नुभयो नि त, यसले एउटा कुरो के देखाउँछ
हो, मान्छे त्रसित भए देशव्यापी रूपमा बालेनको यो पहिलो जुन चाहिँ भनौँ न सार्वजनिक भाषण भयो नि, देशव्यापी चर्चा यसैको छ आज देशमा दिल्लीजी।
होइन, छ देशमा मात्रै होइन विदेशसम्ममा पनि छ। यो हुनुको मुख्य कारण भनेको चाहिँ नयाँप्रति जुन चाहिँ अहिले आकर्षित एउटा जुन भन्नुभयो नि त तपाईँको अँध्यारोमा बत्ती बाल्नुहोस् होइन, बाल्नुहोस् है, त्यहाँ आकर्षित भएर आउँछन् पुतलीहरू, डढेर खरानी हुन्छन् होइन। पुरानाहरूले जे जति क्षति मुलुकलाई पुर्याए त्योभन्दा चाहिँ बढी क्षति चाहिँ अब मुलुकले भोग्न बाँकी छ। र त्यो भए हुनाले मैले के भन्छु भने यो पनि एकपल्ट नेपाली जनताले चाखौँ न, मेरो आग्रह त्यो हो, चाखौँ।
सुन्नु न दिल्लीजी, तपाईँ त झापाकै मान्छे, नयाँ नयाँ सूचना ल्याउँदै हुनुहुन्छ। केपी ओलीको त जमानतै बस्न गाह्रो छ भन्दै हुनुहुन्छ त हिजो आज, के हो फेरि? तपाईँ त ओलीको कट्टर समर्थक हो तपाईँ।
होइन होइन, म कट्टर समर्थक होइन भने जस्तो एउटा कुरो के चाहिँ हुन्थ्यो भने होइन नि, त्यो होइन, त्यो त्यसरी चाहिँ तपाईँले परिभाषा गर्न मिल्दैन।
होइन, ओली नै हुन् भन्ने हो नि त तपाईँको त।
मेरो भनाइ के हो भने सुँगुर जति नै मोटो भए पनि बोसो खसीकै मिठो हुन्छ भन्ने एउटा पुरानो चाहिँ भनाइ छ नि त होइन, त्यो पुर्खाहरूले चाहिँ त्यो अनुभव गरेरै भने हो। मुलुक चाहिँ नि तपाईँको चाहिँ विश्व डिजिटल युगमा चाहिँ तपाईँको होइन रूपान्तरण भइसकेको छ, प्रवेश गरिसकेको छ। अब ओलीले के गरे भन्नुहुन्छ भने सुँगुरहरूलाई चाहिँ लिएर हिँड्छन्।
ओलीले कसो अरे?
बालेनको चाहिँ टिम बनेको एउटा चाहिँ डिजिटल, अहिले मुलुक त विश्व त चाहिँ तपाईँको डिजिटल युगमा प्रवेश गरिएको छ नि त, 3D भन्छन्, 4D भन्छन्, के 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 भन्छन् होइन, त्यो हाम्रा नानी बाबुहरूले बुझिसकेका छन्। अब ओलीले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ प्रचार प्रसारको लागि आफ्नो चाहिँ तपाईँको सहयोगी जुन छ नि सचिवालय प्रायः जसो होइन सुँगुरहरूको चाहिँ झुन्डा चाहिँ राखेका छन्।
कहाँ ओलीको पनि साइबर चाहिँ सेना भन्ने थाहा छैन तपाईँलाई? हेत्तेरिका दिल्लीजी।
त्यो त यिनीहरूको के छ त्यो साइबर सेनामा म भनिदिउँ, त्यहाँ कसैले चाहिँ ओलीका विरुद्ध चाहिँ लेख्यो भनेदेखि त्यो तल हामी यो जुन हिसाबले चाहिँ कमेन्ट गर्छौँ नि, हो त्यो कमेन्ट गर्ने मान्छेहरू मात्रै छन् कि त्यो प्रविधियुक्त चाहिँ तपाईँको चाहिँ त्यो जनमानस नै ओलीसँग छैन होइन। नत्र तपाईँ आफै भन्नु न, तपाईँले मेरो आशय अघि बुझ्नु भएन कि यिनीहरूले चाहिँ तपाईँको डिजिटल युगमा चाहिँ प्रवेश गरिसक्दाखेरि बालेनको चाहिँ तपाईँको चाहिँ स्पिड जुन छ नि त, यो यिनीहरूको चाहिँ तपाईँको चाहिँ बाँदरहरूको चाहिँ जस्तो झुन्ड छ भनेको चाहिँ अलिक फुर्तीकै फुर्ती फार्ती टाकाटुक्का टाकाटुक्का गर्ने, ओलीको परो सुँगुरहरूको बथान भनेको बुझ्नुभयो तपाईँले?
हजुर हजुर। हो, ढिला सुस्ती के हो त?
होइन, जहाँ खायो त्यहीँ लडो। यिनीहरूले मैले चाहिँ ओलीलाई अझै पनि के भनिरहेको छु भने विनम्रतापूर्वक तपाईँले चुनाव जित्न नै चाहनुहुन्छ भने अझै पनि समय छ, केही बिग्रिहालेको छैन। आज चाहिँ तपाईँको 5 गते मात्रै हुँदैछ माघको, भोलि नोमिनेसन छ होइन।
भोलि नोमिनेसन।
तपाईँले भोलिदेखि यति काम गरिदिनुहोस्, ती जुन सुँगुरे अनुहारहरू छन् नि, यति भनेपछि बुझ्नुहोस्, तिनीहरूलाई चाहिँ त्यो प्रचार प्रसारको चाहिँ कोनि के विभाग प्रमुख अरे कोनि के के आदि यो सबै चाहिँ तपाईँले चाहिँ बन्द गर्नुहोस्।
होइन, ओलीलाई सल्लाह नदिनु न तपाईँले, 35औं वर्षबाट चुनाव जितिराखेका मान्छे हुनु नि।
होइन मान्छे भए लिन्छ, सुन्नु छोडिदिनु न, यो कसले इच्छा हार्छ छोडिदिनु।
होइन, ओलीलाई तपाईँले किन सल्लाह दिने? उनको त अलरेडी छँदैछ नि टिम।
होइन नि, सुन्नु न सुन्नु, मैले के भनिरहेको छु भने ऊभन्दा घातक आउने भयो नि त, समस्या त्यहाँ भयो कि भने।
दिल्लीजी सुन्नु न, तर झापा 5 को माहौल आज बालेन र रवि के अरे बालेन र केपी ओलीको प्रतिस्पर्धा हुँदै गर्दा तराजु त एकतिर गइसक्यो त, के हो यो?
अब के तपाईँ मेरो कल डिटेल्स हेर्नुहोस् होइन, हेर्नुहोस् है, त्यहाँ चाहिँ तपाईँको
एमालेको गढ भत्क्यो त बाबा। सबै झापालीको फोन आइरहेछ।
त्यो पनि चाहिँ 5 नम्बर क्षेत्रकै टोलीहरूको कसैले पनि चाहिँ तपाईँको के छ भने मलाई के भन्छन् भने मैले के भने म मतदाता रहेको क्षेत्रमा ट्यापेर चाहिँ तपाईँको ओली उठेर मैले चाहिँ भोट हाल्नै पर्यो भने मैले ओलीलाई हाल्छु भनेको थिएँ नि त। त्यो एमाले टोलीजनहरूले चाहिँ तपाईँको चाहिँ भाइरल गरिरहेका छन्, नबोल्दैन खनाल नबोल्दै भन्छन् एमालेकैले। तपाईँलाई म भनिदिन्छु, यी मैले चाहिँ जुन भने नि सुँगुरे चाहिँ अनुहारहरू त्यो थुतुनु त्यो देखो कि चाहिँ तपाईँको चाहिँ मतदाताहरू यसो गरिहाल्छन् परैबाट चाहिँ। जस्तो चङ्गेज खाँको चाहिँ जुन एउटा सेनाको चाहिँ तपाईँको वर्णन गरिन्छ नि, त्यो नुहाउँदै ननुहाउने के फोहोरी 5 किलोमिटर परबाटै त्यो दुर्गन्ध आउने, अब त्यो ओलीसँग चाहिँ वरिपरि तिनीहरू नै भइदिन्छन्, तिनीहरूलाई देखो कि गर्न थालिहाल्छन्। त्यसो भए उनीहरूले पहिले सबैभन्दा पहिले चाहिँ आफ्नो टिम जो छ यसका लागि बरु म चाहिँ विनम्रतापूर्वक चाहिँ मैले के आग्रह गरिदिएँ भने त्यहाँ दमक उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित उपाध्यक्ष भगवान वरिष्ठ उपाध्यक्ष है भगवान बस्नेत अथवा हाम्रो चाहिँ नि पूर्व चाहिँ उपमेयर, मेयरमा त हराए हराए मेयरले गीता अधिकारीज्यूलाई ल के के हो त गर्नुपर्ने, के के गर्दाखेरि धेरैवटा उपायहरू छन् मसँग अझै पनि होइन। उहाँहरू दुईजनाले है त्यो अरूले गर्न मिल्दैन, फेरि त्यो फोनै उठाउँदिनँ म होइन। उहाँहरू दुईजनाले ल के हो त कुरो भन्दाखेरि म राम्रोसँगले भनिदिन्छु, सबैभन्दा पहिले चाहिँ त्यो स्टेटै चेन्ज गर र अहिले आएर त्यही चाहिँ गुट चाहिँ जुन छ नि त्यही झुन्ड ओलीका वरिपरि सलबलाएको देख्छन् अनि त्यो उही चङ्गेज खाँ 5 किलोमिटर परबाट दुर्गन्ध आए जस्तो यसो यसो गर्नुपर्ने अवस्था छ।
त्यो कुरो छोड्नु, सुन्नु न दिल्लीजी, अब जसरी चाहिँ अब बालेन त्यहाँ गए होइन, धेरैले त जानै सक्दैनन् भन्ने।
बालेन गएको होइन नि त, बालेनलाई त पठाएको।
सुन्नु न, आज परिस्थिति तपाईँलाई पनि तारन्तार फोन आइरहेछ, तपाईँ त्यही क्षेत्रको मतदाता, अलिकति चिनिएको मान्छे पनि, सबै चाहिँ अब बालेन बालेन ओलीदेखि वाक्कै भएछ त्यो के भनिरहेछन्, तपाईँ नै भनिराख्नु भएको छ।
पार्टी कहिले भने त पनि कमिटीमा बसेकाहरूले
अब एमालेकै मान्छेले ओलीलाई भोट दिँदैनौँ भन्छन्, अब के लाग्यो त ओलीको?
जेसुकै लागोस् मलाई के मतलब, यो परिस्थितिको सिर्जना त उनले आफैले निर्माण गरे भने हामीले हो र
होइन, आज पनि पछुतो छैन ओलीलाई, म जित्छु भन्ने नै छ उनलाई त।
होइन। त्यो त तपाईँको त्यो अहङ्कारले चाहिँ ऊ छ नि त, अहङ्कारले सिद्धिन्छन् कि मान्छे, अहङ्कारले नै चाहिँ तपाईँको देउबा पनि सिद्धियो नि त। तपाईँको चाहिँ देउबा फेरि यो सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भनिन्छ नि, ओलीको सङ्गतमा परेर देउबाले चाहिँ यो उमेरमा पिटाइ खाए मैले भनिरहेको छु। र तपाईँको चाहिँ विडम्बना कस्तो भनेदेखि चक्रव्यूहमा अभिमन्यु फसे नि, 7 महारथी थिए हेर्नुहोस् है, द्रोणाचार्य, उनका छोरा अश्वत्थामा, कृपाचार्य हो, अनि यता दुर्योधन, दुशासन, कर्ण र चाहिँ तपाईँको कृतवर्मा, यी 7 महारथीको कारणले गर्दाखेरि अभिमन्यु चाहिँ नि तपाईँको चाहिँ शहादत प्राप्त गर्नु पर्यो होइन, वीरगति। अहिले देउवालाई पनि त 7 भाइ भन्छन् नि त जुन हो, ती सातैजनाले चाहिँ सिद्ध्याए। चक्रव्यूहमा त्यसरी चाहिँ फसे देउबा, निस्किन सक्ने बाटो भएन। अब अहिले चाहिँ
होइन, ओलीलाई साथ दिएर पनि देउवा फसे नि, त्यो पनि मान्नु पर्यो नि तपाईँले।
भन्दैछु त सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भनिरहेको छु त। त्यो भए उनीहरूले अहिले पनि चाहिँ तपाईँको के छ भनेदेखि त्यो ओलीका वरिपरि हुने त मैले अस्तिदेखि भनिरहेको छु नि, त्यो 5-7 घर परिवारहरू हुन्, त्यही चाहिँ तपाईँको चक्रव्यूहबाट बाहिर निस्किन सकेनन्, ओलीको पतन त्यहीँ भयो। हुन त अब चुनाव हो, जनताले चाहिँ भोलिका दिनमा के गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको अवस्थामा भने चाहिँ यो बोल्ने ठाउँ रहेन कि ठाउँै रहेन,
हो, ठाउँै रहेन। होइन, ओलीले के भनेर मत माग्छन् होला दिल्लीजी?
हो। त्यही त मैले नि प्रश्न राखेँ त, ल मसँग माग्नुहोस् न त मत कृपया, मलाई त माग्नु परेन, तर मैले के चाहिँ भन्न खोजेको थिएँ एनी how
होइन, उनले भन्ला नि भ्यू टावर बनाए, यहाँ औद्योगिक क्षेत्र आउँदैछ, यहाँ त्यहाँ दमकको यत्रो बाटो बनाए, होइन घाटो बनाए, सबै गरे।
भयो हजुर भयो, धेरै बनाउनु भयो तपाईँले, अब नबनाउनु, अब अगाइयो कि बोलेनन् भने बरु मौनी न कलह हो नास्ति भन्छन्।
ओलीले धेरै प्यार प्यार बोलेनन् भनेदेखि बरु एउटा सहानुभूति आउला, रोगी पनि हुन् बिचरा, मर्ने बेला पनि भयो होइन।
कहाँ मर्ने बेला यस्तो चाहिँ बलियो मान्छे हुनुहुन्छ, उहाँको बुवा नै चाहिँ हुनुहुन्छ अझै।
अब होइन यस्तो छ नि त, उहाँलाई त के छ भन्दाखेरि उहाँकै पार्टीका नेता कार्यकर्ताले भने मैले भने होइन, होइन यो किडनीको समस्या छ, दुई दुईपल्ट उ गरे, यो धेरै चाहिँ होइन बाँच्ने सम्भावना हुँदैन, के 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 भन्छन् नि त। म त त्यसरी चाहिँ म भन्दिनँ, त्यो मानवीय संवेदनशीलतामा हाँसी मजाक चाहिँ खिसीटिपिटी गर्नु हुँदैन। तर त्यो किसिमको सहानुभूति चाहिँ नि जाला ओलीप्रति धेर नबोलेको खण्डमा मात्रै है, तर पक्का थुतुनु चलाइहाल्नुपर्छ। अनि एकपल्ट थुतुनु चलायो 10वटा भोट घटिहाल्छ।
होइन, ओलीले अब उनको चाहिँ आफ्नै कार्यकर्ताले उनलाई छोड्दैछन्।
छोड्दैछन् होइन, छोड्ने क्रम जारी छ।
यतापट्टि जुन त्यो चाहिँ विगतका चुनावहरूमा चल्दै आएको राजेन्द्र लिङ्गदेनसितको लगनगाँठो पनि यसपालि त टुट्ला जस्तो भयो त, के हो दिल्लीजी यो फेरि?
तपाईँलाई म अर्को कुरो पनि भनिदिन्छु अब आज।
होइन, लिङ्गदेनले लेखिसके, अब हामी गर्दैनौँ भने।
होइन, लिङ्गदेनले लेख्ने नलेख्ने आफ्नो ठाउँमा छ, मैले अर्को कुरो पनि भनिदिएँ आज।
भन्नुहोस् त लु।
त्यहाँ राप्रपासँगको साँठगाँठ थियो नि त यिनीहरूको। अब नाम त नभनौँ होइन, मेरो नामै नभनिदिया भए हुन्थ्यो, कुरो चाहिँ त्यही हो भित्री कुरो भाइ होइन, नाम चाहिँ नभनिदिया भए हुन्थ्यो, तर आशय चाहिँ दबक्का चाहिँ नि मतदाताले बुझ्नुहुन्छ। एउटा समूह छ, त्यो समूहसँग चाहिँ 2-5 हजार मत चाहिँ छ। अब ओलीको चाहिँ अवस्था त जुन देखेँ नि त हो, त्यसलाई मध्यनजर गर्दा त्यो मत पनि अब बालेनतिर जाने भयो कि,
त्यो मत पनि बालेनतिर।
बालेनतिर
होइन, यत्रो पहिरो आयो है झापामा, जबकि बालेनले झापा टेकेकै छैनन् अहिलेसम्म।
आयो, टेक्नै पर्दैन। त्यो टेक्नका लागि पहिले पूर्वाधार तयार गरिन्छ कि, जस्तो 46 सालको चाहिँ जुन तथाकथित आन्दोलन चाहिँ जुन गराइयो नि त, भारतीय नेताहरू नै आएर अब यहाँ आन्दोलनकै नेतृत्व गरेको त हामीले इतिहास त बिर्सिया छैनौँ नि त होइन। 10 वर्ष चाहिँ तपाईँको कथित चाहिँ तपाईँको जनयुद्धको आवरणमा भारतमै बसेर भारतमै तालिम लिएर भारतकै हतियार ल्याएर यहाँ चाहिँ हामीलाई ठोकेकै हो, यो यी त छन् नि त होइन। त्यसो भए उनीहरूले मुलुकको भलो हुँदैन भन्ने कुरो जान्दा जान्दै धरातलको जुन कुरा गर्नुभयो नि त तपाईँले, 46को त्यो आन्दोलनमा कतिपय नेताहरू जेलमा थिए, तपाईँलाई कतिको स्मरण छ होइन।
हो।
अनि आन्दोलन चाहिँ अरू अरूले गरिदियो नि त। अनि आज चाहिँ अब राजाले चाहिँ राति बहुदल घोषणा गरिदिएपछि भोलिपल्ट जुन छ नि, भोलिपल्ट पर्सिपल्ट रिहा हुने क्रम जारी भयो नि त। आज फलानु पार्टीको फलानु नेता आउँदै हुनुहुन्छ है भनेपछि आन्दोलन उनको भाग सहभागिता पनि थिएन। जेलमा बसेका मान्छे बाहिर आउँदाखेरि कति हाई हाई हुन्थ्यो। त्यो पूर्वाधार अरूले नै तयार गरिदिन्छ, आफू त टपक्क टिपेर थपक्क खाने मात्रै हो।
दिल्लीजी सुन्नु न, अब दमकमा जुन किसिमको अहिले देखिराखेका छ नि त, चुनावी चटारो बढेको छ, पुरा देशको चाहिँ ध्यान त्यहाँ खिचिराखिएको अवस्था त छ अहिले, छ कि छैन भन्नुहोस् त?
छ
अब केपी ओली त्यहाँ फेरि चुनाव लड्दैछन्, उनलाई लागिराखेको छ म त सहजै जित्छु भन्ने छ नि त। अहिलेसम्मको रिपोर्टिङ त ओलीलाई त्यही छ जस्तो बुझिन्छ, पुरै कन्फिडेन्स आज झापा पुगे नि त ओली पनि।
होइन है, कन्फिडेन्स त तपाईँको चाहिँ एमाले जस्तो चाहिँ पार्टीको अध्यक्षले चाहिँ त्यतिको पनि चाहिँ तपाईँको चाहिँ कन्फिडेन्स देखाएन भने त बाँकीले के गर्ने, बाँकीको के हुन्छ हालत? युद्धको कमान्डर नै तपाईँको चाहिँ नि होइन, यत्रो मुख लाएर चाहिँ दुलातिर छिर्न थाल्यो भने के हुन्छ हालत? अलिक नसके पनि हाट्टाउट्टा ढोडे साफ भए पनि नि तपाईँको चाहिँ अलिकति फडा चाहिँ फुलाउनु पर्छ अरे के, जबकि चाहिँ अगाडि जसो अलिकति त्रसित होस् अरे, लुरुक्क पऱ्यो भनेदेखि त तपाईँको कागले पनि तपाईँको चाहिँ बकुल्लाले पनि टिपिहाल्छ नि।
भनेपछि ओली हार्छन् भन्ने तपाईँलाई लगभग अब लाग्न थाल्यो।
होइन, म त्यसरी हार्छन् जित्छन्तिर म जाँदा नि जाँदिनँ, किनभने ओलीले जित्दाखेरि अहिलेसम्म मुलुकले के पाएको थियो, जनताले के पाएको थियौँ होइन, र उनले हार्दाखेरि पनि हुने चाहिँ केही होइन, त्योभन्दा घातक चाहिँ हुन्छ भन्ने कुरो त मैले बोलिदिनुपर्छ। अवस्था चाहिँ त्यो छ। मुलुक चाहिँ तपाईँको जस्तो सुरुङ युगमा प्रवेश गर्यो भन्थे नि ओलीले, त्यहाँको त्यो नागढुङ्गाको त्यो सुरुङको चाहिँ उद्घाटन गर्दा हो, अब मुलुक चाहिँ तपाईँको चाहिँ एउटा ब्ल्याक होलमा जाने सम्भावना चाहिँ प्रचुर मात्रामा बढेर गएको छ।
हो, अब मुलुक।
हो
दिल्लीजी सुन्नु न, अब यो अहिले चाहिँ खास गरिकन दुर्गा प्रसाईको प्रसङ्ग पनि अघि यहाँले जोड्नुभयो। दुर्गाजीले नि यो 52 करोड लिएर चाहिँ गगनलाई पार्टी सभापति दियो भनेर निर्वाचन आयोगमाथि त गम्भीर आरोप लगाए। आज पुलिसले कराइप झ्याप गरिसकेको छ दुर्गा प्रसाईलाई। दुर्गाको मुखले गर्दा दुर्गाले दुःख पाएका हुन् कि के हो? किनभने दुर्गा पनि एउटा शक्तिका रूपमा त थिए, मान्छेले पनि विश्वास गरेकै हुन्।
है, त्यो त त्यो 24 गतेको जेनजी आवरणको आन्दोलन पश्चात सेनाले पनि त तपाईँको चाहिँ नि भन्दै हो नि त, स्टेक होल्डर नै हो चाहिँ दुर्गा पनि भने हो नि त। त्यो भए हुनाले उनले सङ्गत फेरि उनको पनि त ओलीसँग पऱ्यो नि त हजुरबा।
होइन, टुटिसक्यो नि हजुरबा पार्टीको त।
होइन, सङ्गत पहिले त भयो हो नि त, सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल त कतिपल्ट भनिदिनु एउटै उखान।
ए
सङ्गतमा परेपछि त्यस्तै हो।
होइन, दुर्गा निकट हो नि, तपाईँ पनि सम्झाउनु न दुर्गाजीलाई।
भनेको यो विवादित कुरा नबोल्दैन दाइ भनेको अब लाग्दैन के भन्नु।
दुर्गा के हुन् वास्तवमा? राजावादी हुन् कि के हुन् उनी?
होइन, दुर्गा दुर्गावादी नै हुन्।
कि पूर्व माओवादी हुन् अर्थात् एमालेवादी हुन्?
होइन होइन, मैले बुझेको दुर्गा दुर्गावादी नै हुन्।
के हो?
के हो त्यो भने?
ऊ आफ्नो वादी आफै हुन् कि।
ए
यो कुनै चाहिँ राजावादी, यो माओवादी, यो कुनै के वादी, दुर्गा दुर्गावादी हुन्।
दुर्गावादी, कसैको चल्नेवाला छैन दुर्गा।
दुर्गावादी कसैको दाल गल्नेवाला छैन, कसैको चल्नेवाला छैन, दुर्गा दुर्गावादी नै हुन्।
अब फेरि गए दुर्गालाई चाहिँ लामो समय नै राख्छन् जस्तो छ दिल्लीजी यसपालि।
होइन, अब यो यसरी उसरी अब त्यो एरेस्ट
होइन, उनलाई त पानी पँधेरै भयो त यो भित्र, तपाईँलाई पनि जिते भने।
भयो नि तपाईँको चाहिँ यस्तो सुन्नु न, होइन जितेका छैन है, जितेका छैन। यो कस्तो हुन्छ भने पञ्चक परेको समयमा एकजना मान्छे मऱ्यो भने त पाँचजना चाहिँ त्यो गाउँठाउँबाट अनिवार्य त मर्छन् मर्छन्, लिएरै जान्छ पञ्चक पर्दाखेरि। अब के पर्या हो, एकपल्ट दुईपल्ट तिनपल्ट भयो होला ह्याट्रिक। मेरो पनि ह्याट्रिक त भयो नि त एउटै सिजनमा,
ए दुर्गा बिचरा गएका गएकै छन्।
जान्छन्, म पनि गएको गएको थिएँ। त्यही भएर मैले के भने भनेदेखि धेर नबोलिदिनु भने, विवादित कुरा नबोल्नु भने अब पक्का गइहाल्छ। नानीदेखि लाग्यो भने दुर्गालाई पनि कहाँबाट लाग्छ।
सुन्नु न दिल्लीजी, जस्तो तपाईँ चाहिँ झापा तपाईँको गृहनगर, ओलीको पनि गृहनगर त्यही झापा 5 नम्बर, तपाईँ यहाँ फेरि बालेनको छिमेकी होइन?
उहाँ पनि त्यो लकी बहिनीको घरमै अब चाहिँ डेरा जमाएर बस्ने भएछन्।
बालेनको अब उहाँ पार्टी कार्यालय तपाईँको घरसँगै हो?
मेरो तल्लो बालेनको चाहिँ नि त्यो भनेको त्यो लकी बहिनीको माथिल्लो सीमा जोडिया हो, सिमाना घर के जोइन्ट
ए भनेपछि उता पनि बालेनसँग छिमेकी, यता पनि छिमेकी,
होइन। उता चाहिँ मेरो छिमेकी हुने भए, यहाँ चाहिँ म उनको छिमेकी
फेरि बालेनलाई नदिने तपाईँ भोट चाहिँ?
दिन्न म त। त्यहाँ तपाईँको चाहिँ बालेनको घर अगाडि छ नि यहाँ लोइला स्कुल, त्यहाँ अस्ति चाहिँ तपाईँको चाहिँ आग लागि भयो, त्यो पछाडि चाहिँ काठ गोदाम। यहाँ त के भन्छन् टोलवासी, यसो गरेर निरीक्षण गर्नु न भनौँ भनेदेखि अब यहाँ उयो भनाइ खाने मात्रै हो मैले पनि। अब बालेनका छन् नि, बालेन पनि नभनौँ, उसका टोलीहरू होइन त्यो तान्ने, अनि त्यो ननिभाइकन चाहिँ त्यो गाँजा के ननिभाइकन चाहिँ यसो त्यो काठ गोदाम छ क्या त्यहाँ, यसो ठोसेछन्, त्यसो फाल्दैछन्, त्यहीँबाट आग लागि भएर चाहिँ स्कुलमा सुद्धा चाहिँ असर पऱ्यो भन्ने कुरा आएको छ।
होइन, त्यो त पुलिसले इन्भेस्टिगेसन गर्ला नि।
होइन, अब आग लागि भयो त सकियो, अब
अब सक्यो
के इन्भेस्टिगेसन?
दिल्लीजी? अब
तपाईँको इन्भेस्टिगेसन कसलाई गर्ने? गर भनेपछि गर्ने हो। तपाईँको दुनियाँमा कहीँ कतै नभएको जात्रा हाँडी गाउँमा भने जस्तो के गरे?
के गरे?
तपाईँको चाहिँ नि सङ्गठित अपराध महान्यायाधिवक्ताले फिर्ता लिने चाहिँ प्रावधान कहीँ छ दुनियाँमा? ल भन्नु त, छ कहीँ?
अब नेपालको कानुनमा छ होला र नगरे?
कहाँ छ? कुन कानुनमा छ? त्यो पाना पटाएर देखाइदिनु पऱ्यो नि त। अनि दुर्गाले चाहिँ यति बोलो 52 करोड भन्दाखेरि उसलाई चाहिँ पोखराबाट कर्याप्ता पार्ने, अनि चाहिँ तपाईँको चाहिँ सहकारी ठगीमा के हुन आँट्यो यो देशमा भने? अनि त्यो महान्यायाधिवक्तामाथि चाहिँ केही हुनु पर्दैन
ए बाबा, रविलाई नखेद्नुहोस् क्या दिल्लीजी, रविलाई पनि एकचोटि मौका दिउँ भन्ने नै जनताहरूको देखियो, तपाईँ कराएर भयो त बाबा।
भयो। हेरौँ जनताले त चाख्दै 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 नि सर्वस्व जाने भयो, युग सिद्धियो मुलुकको।
रविको विरोधी नै तपाईँ र युवराज सफलदेखि बाहेक अरू नहोला जस्तो भइसक्यो यहाँ।
होइन, को हुन् को नहुन् मलाई सरकारको विषय छैन नि त, मलाई के सरकारको विषय? यहाँ त चाहिँ तपाईँको के भयो थाहा छ, यो नेपालको चाहिँ नि राजनीतिमा जति पनि जघन्य अपराध गर्ने अपराधीहरू छन् उनीहरू चाहिँ तपाईँको इस्टाब्लिस हुँदै आए, नबुझ्यो र हामीले।
दिल्लीजी
तपाईँको चाहिँ नि 7 सालको तपाईँको चाहिँ त्यो जुन छ नि परिवर्तन भनिएको, तपाईँको चाहिँ नि 15 सालको परिवर्तन भन्छन् हो।
हो,
तपाईँको वीरगञ्ज अमलेखगञ्जको रेल पनि सिद्ध्याए, उता चाहिँ तपाईँको चाहिँ रोपवे पनि सिद्ध्याइदिए, यहाँ तपाईँको रामकोटदेखि यहाँ लैनचौरसम्मको। अनि हामी चाहिँ ए नयाँ क्रान्तिकारी भनेर चाहिँ पुराना संरचना ध्वस्त पार्नेहरू चाहिँ तपाईँको राजनीतिमा हाबी भए। के गरे ल अहिले तपाईँ भनिदिनु न, नेपाली जनतालाई चाहिँ तपाईँको कसैको चाहिँ यहाँ छैन रोजगार मुख्य कुरो, अर्थतन्त्रमा चाहिँ जनतालाई मजबुत बनाउनुपर्छ, यसमा कसैको ध्यान केन्द्रित भएको देख्नु भएको छ? 10-20 जना भेला भयो, पार्टी दर्ता गरौँ, अब हामी यसो गर्छौँ र उसो के गर्छौँ? योजना खै दीर्घकालीन योजना के छ? भएका चाहिँ तपाईँको चाहिँ रोजगार दिने चाहिँ तपाईँको चाहिँ नाफामूलक संस्थानहरूलाई चाहिँ तपाईँको चाहिँ निमोठिया छ।
त्यो काङ्ग्रेस एमाले गरे, अब नयाँ आउनेले गर्छन् होला नि त।
नयाँले गर्छन् के भने काङ्ग्रेस एमालेकै रोबरमा चाहिँ तपाईँको चाहिँ जारी भएको संविधानका सम्पूर्ण चाहिँ तपाईँको एजेन्डा स्वीकार गर्छु भनेर चाहिँ तपाईँको आएका नयाँ जोगीहरूले चाहिँ तपाईँको चाहिँ गर्छन् भनेर पत्याइदिनु पर्ने मैले
होइन, तपाईँले चाहिँ व्यवस्थामै खोट लगाउनुहुन्छ, तर यो व्यवस्थामा पनि कुनै पनि व्यवस्था राम्रो र नराम्रो हुँदैन, त्यो व्यवस्थालाई चलाउने
होइन, आफ्नो होइन आफ्नो जस्तो सुन्नुहोस् न, कङ्ग्रेसको यो हालत किन भयो?
किन हो?
आफ्नो चाहिँ तपाईँको एजेन्डा फालो नि त, यो त मान्नुहुन्छ नि। नेपाली काङ्ग्रेसको चाहिँ अहिले पनि तपाईँको चाहिँ ल भनौँ न, त्यहाँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र अधिकांश चाहिँ तपाईँको नेता कार्यकर्ताहरूले यो कुरो चाहिँ बारम्बार उठाएका छन्। हामी चाहिँ तपाईँको चाहिँ यो नक्कली कम्युनिस्टहरूको एजेन्डा बोकेर अगाडि बढ्न सक्दैनौँ भनेर त काङ्ग्रेसकै चाहिँ नेता कार्यकर्ताले भनिरहेको छन्, मैले भनेको छु र।
अनि एमालेका अहिले पनि कतिले भन्न थालिसके के गरे यो भनेर। अनि अहिले चाहिँ त नयाँ भनेका उनीहरूकै इथिक्स बोकेर हिँड्छन् अनि उनीहरूले गन्तव्यमा पुर्याउँछन् मुलुकलाई भनेर मैले पत्याइदिनु पर्ने आम नेपाली जनता हो। त्यही भएर दिनानुदिन दिनानुदिन दिग्भ्रमित भएका छौँ हामी चाहिँ नि, झन् रसातालमा पुग्ने क्रम चाहिँ जारी छ। त्यसैले यो व्यवस्था नै समस्या हो, यो संविधान नै मुलुकको चाहिँ तपाईँको चाहिँ समस्या हो। यसको समाधानको निम्ति भनेको चाहिँ राष्ट्रिय सहमति सहकार्यभन्दा अर्को उपाय नै छैन। तपाईँले हरेकले हरेकको चाहिँ अस्तित्व चाहिँ तपाईँको स्वीकार्यौँ भने पो अगाडि बढ्न सकिन्छ त। तपाईँको चाहिँ फुलबारी बगैँचामा हेर्नुहोस् त, फुलहरू कति राम्रा राम्रा हुन्छन् नि, ल हेर्नुहोस् कति राम्रो देखिन्छ, शोभनीय हुन्छ नि।
हो,
अब यहाँ त अब अर्काको चाहिँ एउटाको चाहिँ यसो चाहिँ तपाईँको चाहिँ के छ भने यसो मुना पलाउँदै गर्छ निमोठिहाल्ने, अर्को चाहिँ ऊ आउँछ त्यो डाली त्यो पनि निमोठिहाल्ने, कहाँबाट हुन्छ त्यसरी?
रङ्गी चङ्गी रङ्गी चङ्गी।
त्यो त हुँदै हुँदैन नि। त्यसो भए उनीहरूले हरेकले हरेकको अस्तित्व चाहिँ तपाईँको चाहिँ स्वीकार गरेर त्यहाँबाट भएका चाहिँ मुलुक र चाहिँ जनताका निमित्त चाहिँ तपाईँको चाहिँ उन्नति प्रगति गर्ने चाहिँ अवधारणाहरू के के छन् त्यसलाई समेटेर अगाडि बढ्दाखेरि पो हुन्छ त। यहाँ त अब कस्तो छ भनेदेखि ओलीलाई नै हराउनु पर्ने, देउवालाई नै हराउनु पर्ने, रविलाई नै हराउनु पर्ने, कोनिकेलाई हराउनु पर्ने, यिनीहरूको जस्तो रवि र चाहिँ अहिले पनि भन्छु म, तिमीहरूको नयाँ एजेन्डा के हो, राजनीति एजेन्डा त भनिदिनु पऱ्यो नि त जनतालाई। खोइ भने अहिलेसम्म
होइन, देशको समृद्धि भनिरहेछ नि दिल्लीजी, आधार त घोषणा पत्रमा आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ?
समृद्धि हुने आधार त भनिदिनु पर्यो होला नि त। यसरी सुन्नुहोस्, होइन कहाँ घोषणापत्रमा छैन। ल काङ्ग्रेसको चाहिँ 15 सालदेखिको हेरौँ त घोषणापत्र, कम्युनिस्टहरूको चाहिँ हेरौँ नि त, एमालेको हेरौँ, माओवादीको हेरौँ नि त। अनि घोषणापत्रमा लेखेर हुन्छ, त्यसलाई चाहिँ कार्यान्वयनमा लाने क्यापेसिटी खोइ?
होइन यसो होइन, त्यसमा खेदो गर्नुभन्दा नि
त्यो सङ्कल्पको खेदो खने होइन भने तपाईँले अझै पनि के भनिराख्नु भएको छ भने फुटबल खेल्न लानुहुन्छ तपाईँ मलाई सातबाटाको पानी पोखरीमा, कसरी त्यो सम्भव हुन्छ?
कहाँ पानी पोखरीमा फुटबल हुन्छ?
हो त्यही भयो। यो चाहिँ तपाईँको व्यवस्था, यो संविधानलाई चाहिँ तपाईँको चाहिँ अङ्गीकार गरेर चाहिँ समृद्धिका कुरा नगरौँ मसँग, सम्भवै छैन।
दिल्लीजी ल ठिक छ, तपाईँको यो गनगन पनि सुनिहाल्यो होइन।
गनगनको कुरा हेर्ने यथार्थ भएकै यही हो।
सुन्नु न, गगन थापाले काङ्ग्रेसको सभापतिका रूपमा टिकट बाँड्न थाले। अब
बाँड्छन् त सभापति भएपछि, हिजो देउवाले बाँडे, आज गगनले बाँड्छन्।
गगनको नेतृत्वमा चाहिँ काङ्ग्रेस अलिक जुर्मुराएर आउँछ कि भन्ने पो आयो त कुरो।
खै हजुर, अब यो म यो नभनौँ, यो चाहिँ के अरे जसको पनि विरोध गरेर भनिहाल्छन्। मैले के भनेको थिएँ भने एमालेमा फेरि चाहिँ तेस्रो कार्यकाल पनि ओलीलाई दियो, काङ्ग्रेसमा गगनलाई नै दियो, किनभने यी दुइटै पार्टीको काम भएन यो मुलुकमा, किनभने चाँडै सिधै हुनु छ नि त, यिनीहरूलाई नै दियो भनेको छु, जेसुकै होस् देखा जाएगा।
होइन, देवै ठिक थिए भन्ने हो तपाईँको लाइन?
है को ठिक थियो को बेठिक थियो उनीहरू, त्यो म काङ्ग्रेसको चाहिँ पार्टीको चाहिँ तपाईँको न नेता न कार्यकर्ता। तर मात्रै मैले के आग्रह गरेको भन्दाखेरि यिनीहरूबाट पनि अर्काको एजेन्डा लिए के पुरानाले, अनि नयाँले चाहिँ आफ्नो एजेन्डा इस्टाब्लिस गर्न सक्छ नि त। हो त्यही हेर्नु भन्न खोजेँ मैले। जस्तो गगन त नयाँ सभापति हो नि त नेपाली काङ्ग्रेसको, होइन? यिनले चाहिँ आफ्नो चाहिँ के हो त नेपाली काङ्ग्रेसको मूलभूत चाहिँ तपाईँको राजनीति
होइन, बहुदलीय के अरे यो चाहिँ लोक समाजवाद हो नि उहाँहरूको त, प्रजातान्त्रिक समाजवाद हो नि।
होइन, समाजवादको होइन, प्रजातान्त्रिक समाजवादमा चाहिँ के लेखेको छ अरे? अनि त्यो कम्युनिस्टको जस्तो चाहिँ गणतन्त्र हुन्छ प्रजातान्त्रिकको दुनियाँमा कहीँ? कम्युनिस्टको एजेन्डा बोकेका छन् चाहिँ हिजो गिरिजाले, त्यसैलाई निरन्तरता देउबाले दिएर पिटाइ खाए, अनि त्यही चाहिँ एजेन्डा चाहिँ गगनले बोक्ने नयाँ भनेकाले।
होइन
हिजो हाम्रा चाहिँ ल ठिक छ पुराना हो तिमीहरूले गल्ती गऱ्यौ, हामी त हाम्रैमा आउँछौँ भन्न किन सक्दैनन्?
दिल्लीजी सुन्नु न, घुमी फेरि प्रचण्ड नै फेरि त सेन्टरमा पो आउन लागे त,
होइन, उनी त आउँछन् त, उनकै एजेन्डा हो यो, उनकै एजेन्डामा अरू चाहिँ नाचिराखेका छन् त।
प्रचण्डकै एजेन्डा हो यो।
हो त्यही भएर चाहिँ नि हिजो चाहिँ नि भन्थे नि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठा भन्थे नि। अब पुरानोबाट सम्भव छैन भनेर जनताहरूले एकपल्ट गाउँ गाउँबाट उठ्दैछन्, बस्ती बस्तीबाट उठ्दैछन्, यो देशको मुहार फेर्नलाई भन्ने चाहिँ एउटा आशामा हिजो चाहिँ काङ्ग्रेसले पनि झुक्क्याए, कम्युनिस्टले पनि झुक्क्याए। अब त्यही चाहिँ नारालाई चाहिँ तपाईँको चाहिँ अहिले नयाँले झुक्क्याउँछन्, जनता भनेको चाहिँ तपाईँको उयो
होइन, यो देश बन्दैन भन्ने हो तपाईँको?
कहाँबाट भन्छ, कहाँबाट भन्छ?
होइन, आशावादी हुन सिकाउनुहोस् न दिल्ली, खालि मान्छेको खोइरो मात्रै खोनेर हुँदैन बाबा।
होइन, आशावादी हुने ठाउँ देखाए। खोइरो खन्या मैले कहाँ छु, खोइरो खन्या छु कुन चाहिँ कस्तो
यो के हो त यो खालि चाहिँ जसको पनि जसलाई पनि खुइल्याउने मात्रै गर्नुहुन्छ तपाईँ।
कहाँ खोइल्याउने मैले चाहिँ काम गरेको छु?
होइन, नयाँले के गर्लान् कि भनेर त मान्छे आशावादी छन्।
ए बाबा, नयाँले गर्ने आशा गर्ने ठाउँ चाहिँ भनिदिनु नि त मलाई भनेको के।
ए बाबा, परिवर्तन मुलुकले जो चाहिरहेछ त्यो एजेन्डा उहाँहरूसित भयो।
अनि यसरी नै परिवर्तन हुँदाखेरि त त्यो अस्ति चाहिँ त्यो जुन जेन्जीको चाहिँ विद्रोह भनेर चाहिँ ए ओलीलाई हटाएर ओलीभन्दा पनि जेठीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राख्नको लागि गरिएको हो त परिवर्तन
होइन, त्यो त अन्तरिम सरकार हो, त्यो पनि बुझ्नु न तपाईँ।
होइन, होइन नि। अनि ती नानी बाबुहरूको चाहना त्यो थियो थियो।
चाहना नै थियो त, अब भोटिङमा नै आउनुभएको हो त उहाँ, अब के हो तपाईँ?
भोटिङ त कसरी गर्छन् के गर्छन् मैले तपाईँलाई
होइन, तपाईँ त प्रश्नमाथि प्रश्न नगर्नु दिल्लीजी, कुरो त त्यो पनि उठिराखेको छ नि, त्यो त स्वीकार्नु पर्यो नि त तपाईँले।
म त स्वीकारे पनि नस्वीकारे पनि ल्याएर राखिदिएकै छ। अब नयाँ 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 भन्छन्, आउन् भन्छु म त, अझ आउन्,
होइन, आउने त भइसके, अब त्यो त तपाईँ।
आउन् न त, हेरौँ एकपल्ट। जे जे रोपेको थिएँ नि हिजो त्यो चाख्नु पर्यो नेपाली जनताले। ल रोप चाख, मैले त त्यही भनिदिने हो। पुरानाबाट चाहिँ जति पनि चाहिँ तपाईँको देशद्रोह राष्ट्रघाती कामहरू गर्न बाँकी छ नि, बाँकी रहेको रहलपहल हो, त्यति नयाँले सम्पन्न गरिदिन्छन्, सकियो।
दिल्ली चाहिँ झापामा नि, झापा 5मा केपी ओली उठ्ने भए, झापा 4मा चाहिँ एलपी सावालाई फेरि फर्केर टिकट दिए, ओली डराए।
डरायो नि त हो नि, डराए।
अनि तपाईँको झापा 2मा फेरि उनै के अरे देवराज घिमिरे, उहाँ कहाँ देश बेचुवा भन्नु?
देश बेचुवा, देश बेचुवाको मतियार हो नि त महाकालीमा, उसैको अन्तिम दस्तखत उसैको हो भने भएकै त्यही हो त, कस्तो भन्नु न नभन्नु नि।
ए दिल्लीजी त्यसो नभन्नु न तपाईँ। झापा 2मा फेरि रोचक छ चाहिँ तपाईँको चाहिँ घन्टीबाट हाम्रो चाहिँ पूर्व उपसभामुख लड्दै हुनुहुन्छ
होइन, सभामुख र उपसभामुख दुइटै एउटै घानमा परेका छन्।
एउटै घानमा। अनि देवराज घिमिरे सभामुख, सम्माननीय सभामुख जस्ता मान्छे, तपाईँ यस्तो देश बेचुवा आरोप चाहिँ नलगाउनु चाहिँ,
बेचेको त उसैको दस्तखत अन्तिम थियो कि
यस्तो आरोप तपाईँमाथि मानव लाग्न सक्छ दिल्लीजी?
होइन? कस्तो के आरोप मैले दस्तखत गरेँ हो र महाकालीको चाहिँ मुहान कहाँ छ थाहा छैन देशद्रोहीलाई, त्यही देशद्रोह गरे बापत सभामुखको कुर्सीमा राखिदिए होइन? के कुरो गरे, भएकै त्यही हो।
ए त्यसो नभन्नु दिल्लीजी, उहाँलाई त ओलीले ल्याएर बनाएको हो।
कहाँको ओलीलाई चाहिँ कसले ल्याएर बनाएको? उनी पनि मतियार हुन् त प्रमुख भनिदिएकै छु त।
होइन, तपाईँमाथि खतरा हुन सक्छ है दिल्लीजी, खतरा हुन सक्छ नि, यस्तो कुरो नभन्नु।
यो त यिनीहरूले के रे के खतरा, एकछिन एकछिन 1 खर्ब 20 अर्ब प्रत्येक वर्ष आउँछ भनेर ओलीले चाहिँ तपाईँको चाहिँ महाकालीको मुहानै थाहा नभइकन सुगौली सन्धिको धारा 8 नहेरिकन चाहिँ तपाईँको चाहिँ सदनमा जस्तो चाहिँ बोले हो कि मैले आरोप लगाएको हो र? आरोप गलत आरोप लगाएको, मिथ्या आरोप लगाएको भए पो म माथि चाहिँ दुर्गा प्रसादलाई एरेस्ट गरे जस्तो मुद्दा हाले जस्तो हाल्नु, त्यो त सदनमै बोले हो नि त ओलीले। महाकाली नदी साझा पानी आधा आधा हो भनेर चाहिँ उफ्रिया त म पनि हुने केटाकेटीमा। अनि पछि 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 ए बाबा पछि बुझ्दै जाँदाखेरि अध्ययन गर्दै जाँदाखेरि त सिङ्गो महाकाली नदी त हाम्रो पो रहेछ।
तपाईँ पनि मतियारै हुनुहुँदो रहेछ नि।
अनि यी देश बेचुवारका चाहिँ पछि जनता लाग्दिनु पर्ने, जे हुन्छ ठिकै हुन्छ। ल एकपल्ट चाहिँ जे जति चाहिँ देशको अस्तित्व सतित्व बाँकी छ पुरानाहरूले गर्न नसक्यो त नयाँले गरिदिन्छन् भइगयो। त्यही भएर चाहिँ विकल्पमा जाउँ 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 भनिरहेको छु मैले, विकल्पतिर कोही नजाने, अनि खालि यही चाहिँ तपाईँको चाहिँ भुमरीमा मात्रै घुमिरहने, अनि निकास खोइ
होइन, काङ्ग्रेस एमाले पत्ता साफै हुन्छ नि त दिल्लीजी, लु नढाँटिकन भन्नुहोस् त, लु तपाईँ भनिदिनु पऱ्यो क्या त्यो कुरा।
होइन। ल यिनीहरू ल एकछिन ल अघिल्लो निर्वाचनमा जस्तै कङ्ग्रेस एमाले चाहिँ इस्टाब्लिस नै भयो भने के चाहिँ यिनीहरूले चाहिँ खालो सार्छन् त?
होइन, त्यो त के गर्छन् गर्दैन एउटा कुरो, तर काङ्ग्रेस एमाले के पत्ता साफै हुन्छ नि त भने।
होइन, यिनीहरूको अस्तित्व जोगिएर पनि देशले के पाउने, जनताले के पाउने भने कि
होइन, त्यो त कुरो भयो, तर के हुन्छ त भन्न खोजेँ के।
कस्तो के हुन्छ?
होइन, पत्ता साफै
ए यस्तो हुन्छ, जस्तो के हुन्छ भने 64मा जुन हिसाबले माओवादीहरू आयो नि त होइन, माओवादीहरू हरायो आयो त मान्नुहुन्छ नि, अनि प्रचण्ड के के नहोला यत्रो क्रान्ति गरेको भन्ने जनतालाई त थियो नि त, त्यो हिसाबले मतदान पनि गरे हो है।
हो।
गर्ने जसरी भए पनि चाहिँ माओवादीलाई भोट त जनताले हालेकै हो नि त, यो त स्वीकार्नुहुन्छ नि तपाईँ, मान्नुहुन्छ नि, यो त आरोप होइन नि।
64 त माओवादी लहर हो नि। हो।
अनि प्रचण्डलाई जनताले चिन्दा 3 महिना लाग्यो करिब करिब हो। यसपालि चाहिँ तपाईँले भने जस्तै घन्टीको माहौल चाहिँ छ मुलुकमा, यिनीहरू पनि वर्र आउन् आउन् है, यिनीहरूलाई चिन्न चाहिँ 3 महिना पर्खिनु पर्दैन, एकै हप्तामा थाहा हुन्छ हो भने हेर्दै जानु न।
दिल्लीजी चुनावी पुरै,
अनि जनतालाई फेरि पनि पश्चातापको आँसु चुहाउनुपर्छ जनताले।
दिल्लीजी अहिले पुरै चुनावी चटारो छ होइन। अब धेरै उम्मेदवारहरू छन्, ती धेरै खालका उम्मेदवारहरू छन्। उम्मेदवारहरूमध्ये पनि अब गोर्खामा चाहिँ एमाले टिकट चाहिँ मिलन चक्रेलाई दियो, उनी त डन भनेर चिनिन्छन्। तपाईँसँग मिलन चक्रेको एक किसिमको सम्बन्ध छ भन्ने कुरो म सुन्छु। के छ, चक्रेले चुनाव जित्छन्?
अब गोर्खाली जनताले चाहिँ तपाईँको चाहिँ नि पटक पटक चाहिँ नि अब अरू अरू जुन नेताहरू छन् नि उनीहरूको झुटो आश्वासन मात्रै पाए। चक्रले त चाहिँ तपाईँको वडाध्यक्ष नजिते पनि गोर्खाली जनतालाई साह्रो गाह्रो पर्दा त विभिन्न चाहिँ सहयोग गरेका भन्ने कुराहरू त तपाईँहरूले नि मिडियामा ल्याउनुहुन्छ, अझ जनताको चाहनाको कुरा हो
होइन, मिलन चक्रेको चुनाव प्रचार गर्नु जाँदै हुनुहुन्छ भन्ने कुरा आयो त।
है। होइन, मैले जान्छु भनेको छैन, छैन होइन, मलाई चुनाव भनेको कागलाई बेर पाएको न हर्ष न विस्मत हो कि, त्यो भए हुनाले मलाई सरोकार छैन।
होइन, आइसक्यो दिल्लीजी, कुरो के हो? मिलन चक्रेलाई सघाउने तपाईँ?
होइन, मलाई त नि यो चुनावमा बेल पाएको हर्ष न विस्मत भनेको कि मलाई न लेना न देना।
होइन, तर पनि तपाईँ त मिलन चक्रेको समर्थक हो नि त।
होइन, म तपाईँको पनि समर्थक हो नि।
अनि मेरो किन, तपाईँ त चक्रेको समर्थकमा बोलिराख्नु भएको छ नि त।
होइन, मैले के भयो त, यो त चुनावी प्रक्रिया हो, नोमिनेसन भएको छैन, नोमिनेसन हुन दिनु न।
अनि त्यस पछाडि बहस गरौँला न।
जित्छन् चक्रेले?
अरू उम्मेदवारको भन्दा धेरै भोट आयो भने जित्छन्।
होइन, त्यहाँ त एमाले त
होइन, पहिले मैले के भनिरहेको छु, नोमिनेसन हुन दिनु न, आचार संहिताका कुराहरू पनि हुन्छन् होइन, त्यो भए हुनाले अहिले केही समय धैर्य गरौँ।
हुन्छ दिल्लीजी, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।